नमस्ते। नेपालमा आफ्नै कम्पनी खोल्ने सोचमा हुनुहुन्छ? खैर, त्यो सपनालाई वास्तविकतामा बदल्न एउटा यस्तो डकुमेन्ट छ जुन सबैभन्दा महत्त्वपूर्ण हुन्छ, जसलाई कम्पनीको संविधान नै भनिन्छ। हो, आजको यो विश्लेषणमा हामी त्यही प्रबन्धपत्र अर्थात् मेमोरान्डम अफ एसोसिएसनबारे कुरा गर्नेछौँ। यसको हरेक पक्षलाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गरौँ। आखिर यो व्यवसायको जग हो र जग बलियो हुनु कति जरुरी छ त्यो त हामी सबैलाई थाहा छँदैछ। ल, एउटा प्रश्नबाटै सुरु गरौँ न है। कुनै पनि कम्पनीको भविष्य निर्धारण गर्ने त्यो एउटा सबैभन्दा शक्तिशाली कागजात कुन होला? एकछिन सोचौँ त। हो, त्यो हो प्रबन्धपत्र अर्थात् मेमोरान्डम अफ एसोसिएसन, छोटकरीमा MOA। यो कुनै सामान्य कागजको टुक्रा मात्रै होइन नि। यसले त कम्पनीले के के गर्न सक्छ र के गर्न सक्दैन भनेर एउटा स्पष्ट सीमा नै तोकिदिन्छ। सायद त्यसैले होला यसलाई कम्पनीको संविधान वा जन्मदर्ता पनि भनिन्छ। अब यसलाई किन संविधान भनियो त? आउनुस् अलिक गहिराईमा गएर हेरौँ। नेपालको कम्पनी ऐन 2063 अनुसार यो प्रबन्धपत्र बिना कुनै पनि कम्पनीले कानुनी रूपमा जन्म नै लिन सक्दैन। मतलब यो दर्ता प्रक्रियाको पहिलो र सबैभन्दा महत्त्वपूर्ण खुड्किलो हो। हेर्नुहोस्, यसको कानुनी आधार कति बलियो छ। कम्पनी ऐन 2063 को दफा 5 ले कम्पनी दर्ताका लागि यो अनिवार्य गरिदिएको छ। अझ महत्त्वपूर्ण कुरा के छ भने दफा 15ले यसलाई कम्पनी र यसका शेयरधनीहरू बीचको एउटा पक्का कानुनी सम्झौताको रूपमा स्थापित गर्छ। अनि अर्को रोचक कुरा, यो कुनै गोप्य कागजात होइन। जो कोहीले पनि कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर यसलाई हेर्न सक्छन्, जसले गर्दा सबै कुरा पारदर्शी हुन्छ। ल, कानुनी कुरा त भयो, तर व्यवहारमा, दैनिक व्यवसायमा यसले के फरक पार्छ त? लगानीकर्तादेखि कर्मचारीसम्म सबैका लागि प्रबन्धपत्रले कसरी कामको दायरा र शक्ति निर्धारण गर्छ, अब त्यो बुझौँ। यो सबै कुरा सुरु हुन्छ प्रबन्धपत्रको सबैभन्दा महत्त्वपूर्ण दफाबाट, त्यो हो उद्देश्य सम्बन्धी दफा। यो दफाले भनौँ न एउटा लक्ष्मण रेखा कोर्छ, जसले कम्पनीले कानुनी रूपमा के के काम गर्न पाउँछ भनेर स्पष्टसँग तोकिदिन्छ। जस्तै यदि कुनै कम्पनी सफ्टवेयर बनाउन खोलिएको हो भने यो दफामा त्यही कुरा लेखिएको हुन्छ। अब प्रश्न उठ्छ, यदि कम्पनीले त्यो लक्ष्मण रेखा नाघ्यो भने के हुन्छ त? हो, ठ्याक्कै त्यहीँनिर एउटा कानुनी शब्दको प्रवेश हुन्छ, अल्ट्रा भाइरस। यो एउटा ल्याटिन शब्द हो जसको अर्थ हुन्छ शक्तिभन्दा बाहिर। ल मानौ त्यही सफ्टवेयर कम्पनीले अचानक घर जग्गाको कारोबार गर्न थाल्यो, जुन कुरा उसको उद्देश्यमा लेखिएकै छैन। हो, त्यही कामलाई अल्ट्रा भाइरस मानिन्छ। यहाँ भिन्नता एकदमै स्पष्ट छ, हेर्नुहोस् त। प्रबन्धपत्रको दायराभित्र रहेर गरिएका सबै सम्झौता र कामहरू कानुनी रूपमा मान्य हुन्छन्, लागू गर्न सकिन्छ, तर त्यो दायरा बाहिर गएर गरिएका अल्ट्राभाइरस कामहरू चाहिँ कानुनी रूपमा शून्य, मतलब अवैध मानिन्छन्। यसले लगानीकर्ता र ऋण दिनेहरूलाई एउटा ठूलो सुरक्षा दिन्छ कि उनीहरूले लगानी गरेको पैसा तोकिएकै काममा मात्र प्रयोग हुन्छ, अन्यत्र होइन। त्यसो भए यो शक्तिशाली कागजातभित्र वास्तवमा के के हुन्छ त? ल, अब प्रबन्धपत्रलाई उभ्याउने 6वटा मुख्य स्तम्भहरू अर्थात् क्लजेसहरूलाई एक-एक गरी केलाएर हेरौँ। कम्पनी ऐनको दफा 6 अनुसार हरेक प्रबन्धपत्रमा यी 6वटा कुरा अनिवार्य रूपमा हुनैपर्छ। पहिलो, कम्पनीको नाम। दोस्रो, यसको आधिकारिक ठेगाना। तेस्रो, यसले गर्ने कामको उद्देश्य। चौथो, सदस्यहरूको दायित्वको सीमा। पाँचौं, कम्पनीको कुल पुँजी र छैटौं, संस्थापकहरूको हस्ताक्षर, जसले कम्पनी खोल्ने प्रतिबद्धता जनाउँछ। यी सबैमध्ये उद्देश्य सम्बन्धी दफालाई त प्रबन्धपत्रको मुटु नै मानिन्छ। किन? किनभने यसले नै कम्पनीको मुख्य र सहायक व्यावसायिक गतिविधिहरू के के हुन् भनेर स्पष्ट पार्छ। भन्नुपर्दा कम्पनीको सम्पूर्ण भविष्य यही दफामा टिकेको हुन्छ। अब कुरा गरौँ दायित्वको। शेयरद्वारा सीमित कम्पनीमा सामान्यतया यस्तो लेखिएको हुन्छ: सदस्यहरूको दायित्व उनीहरूले लिएको शेयरको रकममध्ये चुक्ता गर्न बाँकी रकममा सीमित हुनेछ। सरल भाषामा भन्नुपर्दा यदि भोलि कम्पनी डुब्यो भने पनि व्यक्तिगत सम्पत्ति गुमाउनु पर्दैन। जोखिम भनेको लगानी गरेको शेयरको रकमसम्म मात्रै हो। यो शेयरधनीका लागि साँच्चै ठूलो सुरक्षा हो। त्यसपछि आउँछ पुँजी सम्बन्धी दफा। यसले के गर्छ भने कम्पनीको अधिकृत पुँजी अर्थात् कम्पनीले भविष्यमा उठाउन सक्ने शेयर पुँजीको अधिकतम सीमा तोक्छ। जस्तै यहाँ हेर्नुहोस्, 1 करोड रुपैयाँ।
यो सीमाले कम्पनीको आकार र विस्तारको सम्भावनालाई पनि संकेत गर्छ। जस्तै, यदि अधिकृत पुँजी 1 करोड रुपियाँ छ भने यसलाई प्रति सेयर 10 रुपियाँका दरले 10 लाख कित्ता सेयरमा विभाजन गर्न सकिन्छ। हो, यही संरचनाले कम्पनीको पुँजीको आधार तयार पार्छ र भविष्यमा लगानी कसरी जुटाउने भन्ने एउटा खाका पनि कोर्छ। र अन्त्यमा आउँछ संस्थापकहरूको दस्तखत सम्बन्धी दफा। यो त्यो महत्त्वपूर्ण खण्ड हो जहाँ कम्पनीका संस्थापकहरूले आफ्नो नाम, ठेगाना र सही छापसहित हामी यो नयाँ कम्पनीमा यति सेयर लिएर यसलाई अघि बढाउन प्रतिबद्ध छौं भनेर औपचारिक रूपमा वाचा गर्छन्।
तर एउटा प्रश्न, के यो आधारशिला एकपटक बनेपछि ढुङ्गामा कुदिएको अक्षर जस्तै हो त? जी होइन। समय र व्यवसायको आवश्यकता अनुसार प्रबन्धपत्रलाई पनि परिवर्तन गर्न सकिन्छ। यो एउटा जीवित कागजात हो।
प्रबन्धपत्रमा कुनै पनि ठूलो परिवर्तन गर्न, जस्तै कम्पनीको नाम, उद्देश्य वा पुँजीको संरचना बदल्न एक विशेष प्रक्रिया पूरा गर्नुपर्छ। यसका लागि विशेष प्रस्ताव अर्थात् स्पेशल रेजोल्युसन पारित गर्नै पर्छ, जुन कुरा कम्पनी ऐनले नै तोकेको छ। यो प्रक्रियाले के सुनिश्चित गर्छ भने यस्ता महत्त्वपूर्ण निर्णयहरू हचुवाको भरमा नहुन्। त्यसो भए यो विशेष प्रस्ताव भनेको के हो त? सुन्दा अलि प्राविधिक लाग्ला, तर यो त्यस्तो गाह्रो छैन। हेर्नुहोस्, यो सामान्य बहुमतले पास हुने निर्णय होइन। यसका लागि त साधारण सभामा जति सदस्य उपस्थित भएर भोट हाल्छन् उनीहरूको कम्तीमा 2/3 बहुमत चाहिन्छ। यो यति कडा किन बनाइएको हो भने कम्पनीको संविधान जस्तो महत्त्वपूर्ण कुरा परिवर्तन गर्दा अधिकांश शेयरधनीहरूको दोहोरो सहमति होस् भनेर हो। अन्तमा हामीले के बुझ्नुपर्छ भने प्रबन्धपत्र भनेको कम्पनी दर्ता गर्न चाहिने एउटा औपचारिकता मात्र होइन। यो त कम्पनीको आत्मा हो, यसको पहिचान, उद्देश्य र सीमाहरू परिभाषित गर्ने आधारभूत बडापत्र हो।
र यसले हामीलाई एउटा अन्तिम तर निकै महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ। कम्पनीको संविधान एकपटक बनाएपछि सधैँभरि टिक्ने गरी बनाइन्छ वा समय र परिस्थितिसँगै अनुकूलन हुन सक्ने गरी लचिलो बनाइन्छ? कुनै पनि कम्पनीको भविष्य कस्तो लेखिन्छ, त्यसको सुरुवात यही प्रबन्धपत्रको सही मस्यौदाबाटै हुन्छ।